हेलो एभ्रिवान, म नर्विन। आज हामी सी फर्मको आर्पिजियोजहरू सिक्न जाँदैछौँ, सी मेजर फर्म अनि सी माइनर फर्म। जस्तै यो सी फर्म, फर्स्टमा मेजर फर्म, त्यसरी नै अब सी माइनर फर्म। सो हाम्रो मेजर र माइनरमा चाहिँ के फरक हुन्छ भन्दाखेरि थर्डको फरक हुन्छ। मेजरमा 1 3 हुन्छ, मेजर थर्ड हुन्छ भने हाम्रो माइनरमा चाहिँ माइनर थर्ड अथवा फ्ल्याट थर्ड, अनि फिफ्थ चाहिँ दुवैमा एउटै हुन्छ। सो हाम्रो मेजर चाहिँ कस्तो हुन्छ भन्दाखेरि अथवा 1 3 5 1 3 5, अनि त्यसरी नै माथि हुने। अब माइनरमा चाहिँ के हुन्छ भन्दाखेरि थर्डलाई चाहिँ हामीले फ्ल्याट गर्नुपर्ने हुन्छ। सो अब एउटा थर्ड यहाँ छ अनि अर्को थर्ड 1 3, अब यसलाई पनि फ्ल्याट गर्नु पर्यो अनि अरू बाँकी सबै नोट त्यतै जहाँको त्यही हुन्छ। सो अब 1 माइनर थर्ड 5 1 माइनर थर्ड अथवा फ्ल्याट थर्ड अनि 5, त्यसरी नै फेरि माथि हुने। सो यो आर्पिजियोजलाई चाहिँ अब हामीले कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि स्विप पिकिङ युज गर्नुपर्छ फर्स्टमा। सो स्विप पिकिङ मतलब सबै डाउन अनि फेरि अप स्विप गरेको जस्तो। सो हाम्रो अब मेजर आर्पिजियोज र माइनर आर्पिजियोज सी फर्मको, अब त्यसलाई बिस्तारै बिस्तारै स्पिडमा लाने ट्राई गर्ने। फर्स्टमा मेजर आर्पिजियोज, सी मेजर फर्मको आर्पिजियोज। तर अब हाम्रो रुट कहाँ छ त? ईमा छ भनेपछि यो चाहिँ सी फर्म भए पनि हाम्रो ई मेजरको आर्पिजियोज हुनेवाला छ। सो बिस्तारै गर्ने, हाम्रो रुटबाट स्टार्ट, सबै अब हाम्रो डाउन। अब यहाँबाट चाहिँ हाम्रो अप पिकिङ हुन्छ, अप अनि प्लस या पुल अफ गरेर पुल अफ, अनि त्यसरी नै अब अप, यहाँ डाउन हुन्छ। अनि फेरि अब यही कुरालाई कन्टिन्यू गर्ने हो भने अलरेडी यहाँ डाउन मैले बजाइसकेको छु भनेपछि अब यहाँ चाहिँ फेरि अब अप गर्नु मिल्दैन, सो ह्यामरिङ गर्नुपर्ने हुन्छ। बिस्तारै अब यही कुरालाई कन्टिन्यू गरौँ, बिस्तारै बिस्तारै। त्यसरी नै अब माइनरको पनि त्यही हो। माइनरको र मेजरको चाहिँ यो आर्पिजियोज स्विप पिकिङ गर्ने आइडिया चाहिँ अलमोस्ट उस्तै नै छ भनौँ न। सो अब माइनरलाई पनि त्यसरी नै बिस्तारै प्र्याक्टिस गर्ने, डाउन, माइनर थर्ड डाउन, सबै डाउन, यहाँ पनि डाउन। अब चाहिँ हाम्रो के गर्नु पर्यो, up picking plus pull off, picking pull off, अनि त्यसरी नै माथि आउने अप पिकिङ। अब यहाँ चाहिँ हाम्रो डाउन हुन्छ। अब फेरि यो कन्टिन्यू गर्नु मन छ भने अलरेडी डाउन भइसकेको कारण अब फेरि अब यहाँ ह्यामर अन, फेरि डाउन। अब यही कुरालाई बिस्तारै बिस्तारै गर्दै स्पिड बढाउने। सो अब यो आर्पिजियोजलाई चाहिँ हामीले कसरी प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि जस्तै अब कुनै पनि मेजर फर्म, अब जस्तै सपोज अब म एफको आर्पिजियोज बजाउँछु तर सी फर्ममा भन्ने बित्तिकै हाम्रो रुट अघिकै सेपलाई जस्ट एफ रुटबाट स्टार्ट मात्रै गर्ने हो। सपोज अब मलाई डीबाट गर्नु मन छ भने त्यही अघिकै यही सेपलाई नै, सी फर्मलाई नै अब डी रुटबाट स्टार्ट गर्ने, अथवा एबाट गर्नु मन छ भने त्यही क्रममा। त्यसरी नै माइनरको नि त्यही हो। जस्ट अब हाम्रो यो यही अब फर्म अथवा सेपको आर्पिजियोजलाई चाहिँ हामीले अब रुट चाहिँ कहाँबाट गर्ने हो त्यसमा फरक पर्छ।
जस्तै फर इक्जाम्पल म अब जीबाट गर्छु, अघिकै आर्पिजियोजको सेपलाई अब जीबाट मात्रै, जी रुटबाट स्टार्ट गरेर यो चाहिँ अब हाम्रो जी माइनर आर्पिजियोज भयो। त्यसरी नै सपोज मलाई डीबाट गर्नु मन छ भने अघिकै आर्पिजियोजलाई, यही माइनरको हाम्रो सी माइनर सेपको आर्पिजियोजलाई जस्ट डी रुटबाट स्टार्ट मात्रै गर्ने हो। त्यसरी नै एबाट गर्नु मन छ भने त्यही। त्यसरी हामीले डिफ्रेन्ट नोटहरू, डिफ्रेन्ट अब कर्डको आर्पिजियोजहरू हामीले फाइन्ड आउट गर्न सक्छौँ। सो लास्टमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो आर्पिजियोजलाई कर्ड प्रोग्रेसनहरूमा युज गर्ने। जस्तै म अहिले अब डी मेजरको कर्ड प्रोग्रेसनहरू बनाउँछु। जस्तै वान हाम्रो डी मेजर, सेकेन्ड हाम्रो ई माइनर, थर्ड हाम्रो एफ सार्प माइनर, फोर्थ चाहिँ हाम्रो जी मेजर, अनि फिफ्थ हाम्रो फेरि ए मेजर। यो चाहिँ डी मेजर स्केलको कर्ड प्रोग्रेसनहरू हो। जस्तै अब यो मेजर भएको ठाउँमा मेजर आर्पिजियोज युज गर्ने, माइनर भएको ठाउँमा माइनर आर्पिजियोज युज गरेर हामीले गर्न सक्छौँ। सो कर्ड प्रोग्रेसन अनुसार हाम्रो फर्स्टमा डी मेजर थियो, सो सी फर्ममा तर डी मेजर आर्पिजियोज। त्यसरी नै अब हाम्रो सेकेन्ड ई माइनर थियो, त्यसरी नै थर्ड, अब फोर्थ हाम्रो जी मेजर, त्यसरी नै लास्टमा हाम्रो ए मेजर। यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ। सो अब बिस्तारै म यसलाई अब बजाउँछु। यसरी हामीले प्र्याक्टिस गर्न सक्छौँ। सो आज हामीले सी फर्मको आर्पिजियोजहरू सिक्यौँ, बोथ मेजर एन्ड माइनर। जस्तै मेजर चाहिँ कस्तो थियो भन्दाखेरि, अनि माइनर चाहिँ हाम्रो। त्यसरी नै हामीले लास्ट लेसनमा चाहिँ ए मेजरको पनि सिकेका थियौँ, ए मेजर फर्म अनि ए माइनर फर्म, माइनर। यो कस्तो हुन्छ, ए मेजर ए माइनर कस्तो हुन्छ थाहा पाउनको लागि चाहिँ मेरो पहिलाको लास्ट टाइमको भिडियो हेर्नु होला। त्यसरी नै हाम्रो अर्को फर्म पनि हुन्छ, जस्तै ई फर्म। यो तिनवटा फर्महरू चाहिँ बेसिकली धेरै युज गरिरहेको हुन्छ यो आर्पिजियोजहरू प्ले गर्ने बेलामा, कनेक्ट गर्ने बेलामा। सो यिनीहरूलाई बिस्तारै बिस्तारै गर्नुपर्छ। सो यो ई फर्मको आर्पिजियो चाहिँ हामी नेक्स्ट लेसनमा इन्क्लुड गर्नेछौँ। सो मलाई फलो गर्दै गर्नुहोला अनि किप अन प्लेइङ।